यो बाइक त मेरो ड्रिम बाइक हो कि त्यही हो।
ल है, केटाको ड्रिम बाइक अरे यहाँ चाहिँ।
किन्यो भने त यही बाइक किन्ने हो कि।
यो हामी भर्खर होइन कफी निकाल्यो, भाइले कफी निकाल्दै मेरो लागि। यहाँ बस्दा बस्दा त रेनबो देखिरहेछ, कडा देखिरहेछ, देखेछ देखेन क्यामेरामा। के हो केटाकेटी, अगाडि त खतरा बाइक देख्छ त, म त पिट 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 गर्छ त यार। खक्कै कडा रहेछ यसको बाइक यार, कडा आयो त यार, कडा जस्तो छ यार। जहिले भिड हुन्छ यार एप्पलको स्टोरमा केटाकेटी। एउटा ल या हेलो एन्ड सबैजनालाई स्वागत छ, welcome to my new video. सबैजनालाई एकदमै welcome है मेरो तर्फबाट। आज चाहिँ आजको प्लान चाहिँ के छ भन्दाखेरि घरमा बस्दा बस्दा खाली थियो, आज मेरो छुट्टी थियो, त्यसैमाथि होइन यसो केही नयाँ नौलो गरौँ न त भनेर। अनि अचानक त्यहाँ यसो भाइको पनि मेसेज आइदिइरह्यो, सुरेश ब्रदरको। अनि त्यहाँपछि त्यहाँ स्याक्सो भन्ने ठाउँमा काम रहेछ उसको साथीको होइन, कागजपत्र के के के, अनि हो त्यही काम यसो होइन यताउता बुझिदिन गइदिउँ न त भनेर त्यसैको लागि निस्किन आँटेको के, र अरू त के होइन। त्यहाँ लास्टै जाम भइदिरहेको क्या, त्यो पुलमा जहिले जाम भइरहेको छ क्या, त्यसैले हो क्या। यसो यहाँ उस हानौँ न कर्नरिङ। हट ल ठिक छ, अब धेरै टाढो छैन, जस केटाहरूको नजिकै छु म। 6 मिनट देखाएको छ। केटाकेटी हो जाडो छ, जाडो बढेछ होइन, अब तातो नि छ जाडो पनि छ होइन। यही चक्करमा चाहिँ होइन के हुन्छ भन्दाखेरि यो थाहै नपाइकन यो रुगा खोकी के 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 बिराम भइदिन्छ क्या मान्छेहरूलाई। अहिले चाहिँ म त एकदम फिट एन्ड फाइन छु है, तर बेला बेलामा हुन्छ क्या यस्तो कहिले कहिले चाहिँ। यो चाहिँ मौसम चेन्ज अचानक हुने कारणले हो क्या, तापक्रम होइन टेम्परेचर चेन्जको कारणले चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ एकदम केयर गर्नुपर्छ क्या, फेरि कस्तो गाह्रो हुन्छ क्या यसरी बिरामी भइदियो भने चाहिँ। जस बिरामी चाहिँ नहोस् कसैलाई, त्यही हो, यसो केयर गर्नु आफ्नो होइन सबैजनाले। अब चाहिँ केटाहरूको अब नजिक आएपछि केटाहरूलाई मैले क्लिप देखाउँछु है त। केटाकेटी हो यतातिर त कस्तो राम्रो क्या बाटो पनि, कता आइपुगेँ क्या म, घुमी घुमी यो छुट्टै बाटोबाट आइपुगेछ क्या म। हेर न यार केटाकेटी, अलिकति हावा चलेछ यहाँ, त्यही हो। चिकुसा पार्कमा आइपुगेँ जस्तो लाग्छ नि म त, हो पक्का त्यही हो। यो साइडको त चिकुसा पार्क हो क्या यो। अगाडि हेरौँ न लेडी राइडर रहेछ। अब धेरै देखायो भने त्यही 3 मिनट हो। यो पछाडितिर भित्र साइडतिर चाहिँ चिकुसा पार्क रहेछ क्या यो छ नि यो। यहाँ पनि एक दिन आएर हेर्नु छ यार, राम्रो मजाकै छ, ठुलो छ। ल म आइपुगेँ यार, हेट आमा, मान्छेहरू पनि कति धेरै हो भने। म पहिला आइपुगेँ कि भाइ आइपुगेको छैन अहिलेसम्म, यसको मतलब खै हेर्नुपर्छ एकलट। ल केटाकेटी हो, म चाहिँ अहिले कम्पनीमा पस्दै गएँ है। म पहिला आइसकेँ, मैले भाइले देखिसकेको छु। अगाडि आएछ केटो, हुडी लाएर आएछ एनआरको है। ठुलो अलिकति ठुलो आवाजले बोल्नु आइसक्यो यहाँ चाहिँ। आयो आयो भाइ आयो, म आइसकेँ, आयो आयो। ल आवाज सुनिसक्नु भयो होला हजुरले। अन्त म 7-Elevenमा छु है गाइजहरू। कस्तो खालको अप्ठ्यारो खालको ठाउँ रहेछ यो त। आयो आयो केटो आयो आयो, ल आयो आयो केटो आयो, ल केटा ल है। कस्तो डार्क देखिने यार यो फिल्टर क्या, यो फिल्टर हटायो भने फेरि यस्तो धेरै देख्छ क्या फेरि। ए ठिक छ, अहिले राम्रो देखिरहेछ। ल है ढुडी लाएर आइदिएको त आज त के छ यार राइट।
आज एएनआरको हुडी यसो लगाएर एकदम
तर कस्तो हावाले ल्याङ गरिरहेको थियो आज।
हो र, धेरै आउँछ त।
हो हावा छ है, इयरफोन खस्यो त राइट। यो है हाम्रो Suresh brother, one of the member, नुहाएर आइदिएछन्।
त्यसो नुहाएर आइदियो। हेलो है गाइज, तपाईँको फिल्टर टन्नै छ भने होइन?
ल हामी टन्न छ नि। ल केटाकेटी हामी यसो गफसप हान्छौँ यसो होइन, अझ एकजना ब्रदरलाई वेट हान्छौँ, त्यहाँपछि फेरि जर्नी सुरु हुन्छ है त। ल हामीलाई भोक लागेर हामी चाहिँ यसो पाङसा हान्नु गएको, भोक लागेर होइन। खासै मैले के खाएको थिएन, भाइले चाहिँ जुस हान्दै यत्तिकैमा उसको साथी पनि आइपुगेछ बाहिर, उसले नोटिसै गरेको छैन।
मेरो फेभरेट टमाटर जुस।
अब एकछिन निस्किने बेला खिच्छौँ हामीले। यति कुरामा हाम्रो साथीले यहाँ आएर एउटा कुरा थाहा पाएँ होइन, के हो अरे साथी तिम्रो?
यो बाइक त मेरो ड्रिम बाइक हो कि त्यही हो।
ल है केटाको ड्रिम बाइक अरे यहाँ चाहिँ।
किन्यो भने त यही बाइक किन्ने हो क्या मैले, कसम भने।
गयो है गयो। ल ल केटाकेटी अब धेरै कुरा नगरौँ, अब चल्दैछ हामी यहाँबाट है।
नेपाल किन्नु बवाल छ क्या।
ल केटाकेटी हामी अब निस्किने निर्णय छ होइन, हाम्रो निस्किने विचार गरेर केटाहरू उहाँ रेडी हुँदैछन्, केटाहरूलाई अगाडि जान दिन्छु म होइन, अनि म चाहिँ पछाडि पछाडि। ल है गाडी आइरहेको छ, एकदम ध्यानले चलाउनु पर्ने हुन्छ होइन। ल जाउँ, चल्दैछ। राइट, कस्तो ट्राफिक हो त यहाँ, यहाँ लास्टै ट्राफिक यार तर यार। सो अहिले हामी जानु लागेको चाहिँ स्याक्सोतिर है, स्याक्सोतिर जापानको यो चाहिँ लाइक सिटी हल टाइपको क्या, यताउता कागजपत्रहरू के के चेन्ज गर्नु परेमा मतलब कि हजुरको यो के भन्छ जिउसो क्या, जिउसो भनेको चाहिँ हजुरको चाहिँ लोकेसनहरू चेन्ज भएको छ र गर्नुपर्ने छ भने यहाँ आएर चेन्ज गर्न सकिन्छ। त्यस्तै अरू अरू के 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 कागजपत्रहरू बनाउनुको लागि होइन यो ठाउँ चाहिँ जानुपर्ने। त्यसैले केटाहरूको त्यहाँ के के बिल सिल के के आएको छ अरे त्यही बुझ्न जानु लाग्यो। अब धेरै नबोलौँ होला यहाँ, यस्तो जाममा खिच्न मजा पनि आइरहेको छैन है। है हामी अहिले हिगासियामा साइडतिर आइपुगेछौँ एकैछिनमा, तर ट्राफिक धेरै क्या। तर ठिकै छ, यतातिरबाट सिधै गयो भने होइन हिगासियामाको यो हाम्रो दोबुचेङ के यो जू साइडतिर जान्छौँ जापानको। स्पेसली हाम्रो यो आइचिकेनमा जो बसिरहनु भएको छ होइन, हाम्रो आइचिकेनको लागि जू त्यतै हो, हिगासियामा जू, सब जनावरहरू त्यहीँ पाउँछ। यताबाट जाउँ न, केटाहरूले अगाडि जान्छ मलाई थाहा छ। राइट राइट, सो गाइजहरू अझै एउटा कुरा थियो यार, अब छिटै हामी फुजीसान राइड जाँदैछौँ होइन टोकियो नेपाली राइडर्सहरूसँग। त्यहाँपछि अनि त्यसको लागि पनि गियरहरू के के किन्न थियो होइन, त्यसको लागि पनि गियर्सहरू के केहरू, मेरो पन्जै छैन क्या, एउटा पन्जा हराइदियो मलाई मनपर्ने, त्यसैले गर्दा एउटा पन्जा किन्नुपर्ने हुन्छ। अनि एउटा राइडिङ ज्याकेटहरूदेखि अब के के किन्नुपर्ने थियो हेरौँ, हेर्दै गरौँला होइन। ल ल केटा, हामी त हिगासियामा जूको नजिक आयो त यार, ऊ त्यो
त्यसकै अपोजिटमा हो नि त अनि
त्यसकै अपोजिटमा
त्यो यो ओह्रालोमा चाहिँ सधैँ पुलिस बसिरहेको हुन्छ कि।
हो र
त्यहाँनिर पुलिसको त्यो मेसिनै राखेर बस्छ बिहान 8 बजेदेखि पुलिस आउँछ यो
जे।
म एकचोटि स्लो स्पिडमा आइरहेको थिएँ, अगाडि गाडी झ्याप्पै समात्यो, म पनि गाडीमा थिएँ, म पनि भएर।
ल ल ल राम्रो जानुपर्छ। केटाकेटी हो, यही हो जू चाहिँ आइपुग्यो हामी होइन, तर जू जाने होइन आज हामी। यही हो जू चाहिँ, यता साइडतिर यो माथि टावर जस्तो देख्न सक्नुहुन्छ होइन, त्यो तल कस्तो मजाको पोन्ड छ क्या, बोटिङ गर्न मिल्छ त्यहाँ चाहिँ है। यतातिर कस्तो हावा चलिरहेको क्या, अलिअलि राम्रो छ यस यतातिर। म त पहिला आएको छु यहाँ। राइट, लेफ्ट हो, लेफ्ट लेफ्ट हो। ल ल आइपुग्नु लाग्छ अब हामी होइन केटाकेटी हो। ल आइपुग्यो हामी कुयाक्सो हो कि स्याक्सो हो होइन, चिकुसाको रहेछ नि त यता नि, कुयाक्सो रहेछ। ल यता रहेछ नि अनि बाइक पार्क गर्ने ठाउँ त आइपुग्यो। ल यही हो है। राइट, अब भित्र खिचिन्न होइन, अब यसो काम भ्याएर आउँछौँ भित्रको, अनि त्यहाँपछि फेरि ब्याक टु the journey. यसो हामी अब कामसाम गरेर आउँछौँ होइन। ल हामी चाहिँ केटाकेटी हो, हामी भर्खर होइन कफी निकाल्यो, भाइले कफी निकाल्यो मेरो लागि, thank you very much त्यसको लागि। हामी चाहिँ भित्र बस्दा बस्दा होइन पागल वाक्क दिक्क लाएर होइन हामी अब यसो बाहिरतिर यहाँ सानो लेक जस्तो रहेछ, पार्क जस्तो, त्यहीँ जानु लाग्यो हामी चाहिँ अहिले। यसो
बाइक ल्याएर
मिल्छ र मिल्न त मिल्दैन हो यहाँ त, त्यही त भने
उताबाट चाहिँ आउनु
कस्तो आफूले देखाउँदा कस्तो कालो आउने हो भने, अरू उतातिर देखाउँदा सेतो आहा, फिल्टरले गरेर हो नि, त्यही त भने।
त्यो फिल्टरले गरेर होला नि।
यतातिर यस्तो छ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ सानो पोन्ड जस्तो छ, तर अलि फोहोर फोहोर अलिक थोरै रहेछ, पानी थोरै छ यसपालि चाहिँ
यो साकुराको बेला चाहिँ दामी हुन्थ्यो, पुरै साकुराको बोटहरू छ।
है। ल ल गाइजहरू, अब हामी चाहिँ अब बल्ल बल्ल भ्यायो यहाँको काम है, अब चाहिँ जानु लाग्यो हामी चाहिँ। हट, पानी पऱ्यो पऱ्यो जस्तो भएछ यार, पानी पऱ्यो पऱ्यो जस्तो भएछ है। ल यसो यहाँ बस्दा बस्दा त रेनबो देखिरहेछ, कडा देखिरहेछ, देखेछ देखेन क्यामेरामा, खतरा देख्यो क्या रेनबो है। वाउ, देखिरहेछ धेरै क्यामेरामा।
देख्यो केटा
नेपालमा त देखिन्छ, यहाँ बल्ल देख्दा अनौठो हुँदो रहेछ।
हो? क्यामेरामा कतिको रेकर्ड भयो
फर्स्ट टाइम रेनबो इन चाप्लुङ। तपाईँको कन्टेन्ट हुन्छ बनाउनु त।
बनाइदिइरहेको छु रेनबो। पानी परेको हेर्न कडा यार त्यो बाइक त। ल केटा प्लानमा केही चेन्ज छैन। अब म पनि केटाहरूसँग म खानामातिरै जाँदैछु होइन। केटाहरू फेरि बत्ती बलेर पहिले हिँड्छ उता हो केटा हौ। खतरा थियो त्यो मर्सिडिज बेन्ज यार, हेर्न सी क्लास होला मेरो विचारमा, येल्लो कलर खतरा दिइरहेछ। राइट ल केटाकेटी अब हाम्रो अर्कै डिसिजन भयो होइन। हामी अब कहाँ जान्छौँ भन्दाखेरि भाइको पनि त्यहाँ काम क्यान्सल भएछ होइन। अनि त्यसैले चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि मैले केटाहरूलाई नागोया केसल साइडतिर लिएर जाँदैछु। त्यसको पछाडितिर भ्यू बवाल आउँछ क्या, त्यहीँ जाँदैछौँ मैले हामी चाहिँ। त्यही अब नागोया केसलको नजिकतिर आएपछि देखाउँछु होला सबैहरूलाई। के हो केटाकेटी अगाडि त खतरा बाइक देख्छु त म त, पिट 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 गर्छ त यार। कडा है यसको बाइक हेर न यार।
राजदूतहरूको बाइकको सोख त्यस्तो हुन्छ क्या फेरि। क्लासिकल टाइपको। क्लासिकल।
खै हेरौँ त यसको बाइक। खक्कै खक्कै त्यसने कडा रहेछ यसको बाइक यार। हैट हामी चाहिँ साकै हुँदै जाँदैछौँ होइन। यस्तो अगाडि झिलिमिली देख्न सक्नुहुन्छ केटाकेटी, यो कस्तो आएको छ थाहा छैन है मलाई। मैले एकलट हेर्नुपर्ने हुन्छ यार। आइपुग्यो हामी साकै केटाकेटी हो, देख्न सक्नुहुन्छ। अनि यहाँ डङ्की होते छ, एबिसीमा डङ्की होते, यो चाहिँ लास्टै चल्छ यो पनि। खतरा बनाएछ त्यो आज त डङ्कीको छिम त यार। हट माथि येल्लो लाइन बोल्यो, लास्टै भिड हुन्छ क्या फेरि। ओ एप्पल स्टोर पनि आयो त अन्त, जहिले भिड हुन्छ यार एप्पलको स्टोरमा केटाकेटी। भाइलाई फेरि पड्काउनै छ फेरि
न्युटनमा
एउटा ल लास्टै भिड त यार। यही डङ्की चाहिँ यो कडा ठुलो छ, माथिसम्म छ हौ, दामी रह्यो पनि, राति बवाल हुन्छ यहाँ। ल है आइपुग्यो केटाकेटी हो, यही हो। तर यहाँ आउँदासम्म त कस्तो उस भइगयो यार, यहाँ आउँदाखेरिसम्म त कस्तो उकालो भइगयो यार दिन पनि यार। तर होइन यतिखेरसम्म त डार्क भइसक्छ दिन त यार। तर यहाँबाट देख्छ क्या नागोया केसल अगाडितिरबाट। राइट केटा लास्टै ढिलो गरेर आउन। यो यतातिर यो चाहिँ नागोया केसलको पछाडि साइडतिर है केटाकेटी, राम्रो छ यतापट्टि भ्यू। यहाँ ऊ त्यहाँ अगाडिबाट दामी देख्छ क्या। आएको थियो यहाँ, यहाँ आएको छौ?
यो साइड आएको म।
ल ठिक छ।
उतापट्टि आएको म त यता
ऊ त्यो गाडीको पछाडि भ्यू राम्रो आउँदो रहेछ, क्यासल पनि ठ्याक्क आउँदो रहेछ ऊ त्यो गाडीको पछाडि क्या।
बाइक राखेर खिच्न।
के उ त्यो त नि एकचोटि ऊ पुगेर एकचोटि हेरेर घुमाउँ न त रोक। ल केटाकेटी है अब घर जाने हो। यही थियो होइन, भ्यू चाहिँ कडा आइरहेछ अहिले। अब केटाहरूसँग फोटो सेसन भयो हाम्रो होइन। अब हामी चाहिँ घर जाने निर्णय गऱ्यो। अब धेरै बस्ने यहाँ जाडो जाडो हुन्छ है, जाडो जाडो हुँदैछ। केटा यहाँबाट अब चल्दैछ हामी।
चल्दैछ। ओ कता गयो? म्याप त लगाउनु न बिर्सिरहेँ। सिधै हो तर आरामले जान्छौँ। ध्यान। घरतिर फर्किनु पर्ने हुन्छ केटाकेटी हो। यही थियो आजको भिडियो है, धेरै होइन। अब चाहिँ यसो अब धेरै गाडी हुन्छ होइन, यसो फोकस गरेर चलाउँछु म घरसम्म पुग्दाखेरि। आजको लागि धेरै भिडियो बनाउन पाएन होइन, अब यही थियो भिडियो। अब आशा छ हजुरलाई मन पऱ्यो होला छोटो मिठो भिडियो हाम्रो है। Thank you guys for watching, and if you guys like, please do subscribe, share, and signing out, Chris Gurung. Peace.